सुनको आँसु। धेरै पुरानो कुरा हो, जब गाउँमा बिजुली थिएन। रातको अँध्यारोमा केवल दियोको उज्यालो र चन्द्रमाको मुस्कान हुन्थ्यो। पहाडको बीचमा एउटा सुन्दर गाउँ थियो, पिपलपारी। त्यो गाउँ वरिपरि फुलको बोट, घना जङ्गल अनि नदीहरू बगिरहेका हुन्थे। तर त्यो गाउँको सुन्दरतामा एउटा ठुलो कमी थियो, मानवता। मानवता हराइसकेको थियो। गाउँका मानिसहरू लोभी, ईर्ष्यालु र आत्मकेन्द्रित बनिसकेका थिए। कसैले कसैको दुःख बुझ्दैनथ्यो। त्यही गाउँमा एउटा सानी केटी बस्थे, जसको नाम थियो नानी। नानी 5 वर्षकै हुँदा उसका बुबा आमा दुवैको मृत्यु भयो। गाउँका एक धनी तर कठोर बुढीले एउटा दया देखाई उसलाई घरमा लिएर गई र उसले पाली। तर त्यो दया केवल देखावटी थियो। नानी बिहान सबेरै उठ्नु पर्थ्यो, पानी पँधेरामा गएर पानी ल्याउने, गाई दुहुने, गाईगोठ सफा गर्ने अनि खेतमा काम गर्नु पर्थ्यो र खानामा उसलाई सुक्खा रोटी खानु पर्थ्यो। तर पनि ऊ कहिल्यै रिसाउँदैनथे, न त कोही माथि दुर्भावना राख्थे। उसको एकमात्र साथी थियो एउटा सानो सेतो बाख्रो, जसको नाम उसले चोली राखेकी थिए। चोलीसँग ऊ आफ्ना सबै कुरा गर्थे, दुःख, आशा, सपना। चोली, मलाई कहिल्यै कुनै दिन माया गर्ने कोही भेटिएला, ऊ भन्थे। चोली बेमौसमी हावामा कान फुर्काएर मुन्टो हल्लाउँथे, मानौ उसले बुझेकी छे। एक दिन बिहान सबेरै जब आकाश हल्का सुनौलो रङको थियो, नानी खेतमा पानी हाल्दै थिए। थकित भएर ऊ एउटा ढुङ्गामाथि बसी, आकाशतिर फर्की अनि भनी, हे भगवान, मैले धेरै दुःख गरेँ, अब मलाई शान्ति देऊ। त्यही बेला उसको आँखाबाट एउटा शुद्ध आँसु झर्यो। त्यो आँसु माटोमा पर्नासाथ त्यहाँ एउटा सानो बोट पलायो, जुन केही क्षणमै सुनको फुलमा परिणत भयो। नानी त अचम्म परी, तर गाउँमा यो कुरा आगो झैँ फैलियो। सबै मानिसहरू नानीको घर जम्मा भए, कोही चकित, कोही डर, कोही लोभी। नानीकी ती बुढी आमाले त्यो दृश्य देखेपछि मनमनै सोची, यदि यो केटीलाई रुवाएँ भने घरभरि सुनको फुल फुल्नेछ। त्यो दिनदेखि ऊ अझ कठोर बने। नानीलाई खेतको कामसँगै राति पनि घरमा सबै काम गर्न लगाई। ऊ भोकै सुत्थी, हातमा रगत आउँदा जस्तो गर्थ्यो। तर ऊ ती पीडामा आँसु बगाउँथे र हरेक पटक सुनका फुल फुल्थे। गाउँका मानिसहरू ती बुढीको घरमा आउँथे, ती फुल हेर्थे अनि श्रद्धा देखाउँथे। ती बुढीले फुल बजारमा बेच्न थाली। केही समयमै ऊ गाउँकै सबैभन्दा धनी महिला बने, तर उसको लोभले उसलाई अन्ध बनायो। एक साँझ आकाशमा बादल थिए, बिजुली चम्किरहेको थियो। ती बुढीले नानीलाई चिच्याउँदै भनिन्, तिमी देवी हौ भने आज मेरो गोठभर सुन फलाऊ। नानी डरले थरथर कापी। ऊ चोलीलाई अँगालेर कराई, म देवी होइन, केवल दुःख पाएको मान्छे। त्यो बेला बिजुली चम्कियो र उसको आँखाबाट अन्तिम आँसु खस्यो। त्यो आँसु जमिनमा पर्न साथ सुनको ठुलो बोट पलायो, तर केही क्षणमै त्यो सुक्न थाल्यो। साथै नानी बेपत्ता भई। कसैले उनलाई कहिल्यै फेरि देखेन। अर्को बिहान गाउँमा सबै मानिसहरू नानीको खोजीमा निस्किए, तर जहाँ ऊ अन्तिम पटक रोएकी थिए त्यहाँ एउटा चम्किलो पोखरी बनेको थियो। त्यो पोखरीको पानी सुनझैँ झलमल्ल थियो र त्यसमा सुनका फुल होइन, सेता कमलहरू फुलेका थिए। गाउँका बुढाबुढीहरूले भने, नानीले अब सुन होइन, शान्ति फुलाएकी छे। त्यो दिनदेखि पिपलपारीका मानिसहरूमा ठूलो परिवर्तन आयो। कसैले लोभ गरेनन्, कसैले झुट बोलेनन्, सबैले मिलेर काम गर्न थाले र गाउँभरि सुन्दर बने। बच्चाहरूलाई हरेक साँझ बुढाबुढीले कथा सुनाउन थाले। नानीको आँसुले हामीलाई सुन होइन, प्रेम सिकायो। साँचो धन हाम्रो मनको पवित्रता हो, सुन होइन। लोभले मानिसको हृदय सुकाउँछ, तर प्रेमले फुलाउँछ। दुःखमा पनि निष्ठा, दया र क्षमाको बाटो रोज्नेले संसार परिवर्तन गर्न सक्छ।